ल अब चाहिँ हामी लाग्यो। Hello, good morning. Good morning त के भन्नु, गुड आफ्टरनुन हुने बेला भयो है। And welcome back to my new video. अनि आज चाहिँ हामी बेहुली लिन हिँड्दैछौँ है हामी चाहिँ। अनि यहाँ घरबाट हामी भर्खर निस्क्यौँ। अब अथवा त घाम कस्तो लागेको होला, यस्तै छ साथीहरू। अनि साडी तारी लगाइयो होइन, यस्तो छ। यी बेहुलाको घर चाहिँ अलिक परतिर छ, उतातिर। अनि हामी अहिले जाँदैछौँ यतातिर। सबै एक्लै एक्लै परियो, पछाडि एकजना ऊ एक्लै छ, म यहाँ बिचमा एक्लै पत्तर पत्तर गर्दै हिँडिरहेको छु। एन्ड आन्टी चाहिँ अगाडि गइसक्नुभयो। तर आज घाम धेरै छ हौ साथीहरू, बाफ्रे पापै हुने भयो। उफ, कुन्ताको कालो, झन् साह्रो कालो, त्यही माथि रातो साडी। ओ my God, के भन्नु र, केही कुरै छैन है। यस्तै छ साथीहरू, किप वाचिङ। दुईजना चाहिँ यहाँ आएर बसेका छन्, अघि नै भेट भइसकेको छ। अनि म चाहिँ पछाडि पछाडि यस्तै छ। ओ my God, घर चाहिँ हो है बेहुलाको घर, तर यहाँ होइन उतातिर छ। ए अनि के हो पारा त अनि यस्तो बेहुलाको भाइ हो चाहिँ
कता रहेछ हराइल? आइफोन त
के अनि युट्युबमा जाने भयो त अनि।
कता हराइल र तँ?
तयारै हुनु भएको छैन क्या अरे, हामी मात्रै अगाडि अगाडि फुरुक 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 पऱ्यो है के हो।
सबै गइसक्यो उता, गाडी प्याक भइसक्यो।
ल गाडी चाहिँ यो हो जाने गाडी, अब जानुपर्ने हुन्छ। शुभ विवाह।
The Bluetooth device is ready to pair.
एकजना यहीँ बस न त, यहाँ झ्याल हुन्छ, यहीँ हुन्छ।
म बस्छु भनेको
कतिजना भयो?
चारजना अगाडि बस्यो हुन्थ्यो, चारजना पछाडि जाउँ न।
झ्याल। हँ, कहाँ कहाँ
हाम्रो ग्रुप यसै हो।
म नि झ्यालमा बस्छु भनेको, कहाँ बस्नु अनि म चाहिँ?
दुईजना यहाँ बस नभए दुईजना दिदी बहिनी।
बस्ने मन नलाग्नेहरू
कान्छो पनि रहेछ त हाम्रो।
ल म छु त।
त
गाडी हो क्या?
ल अब हामी चाहिँ गाडीमा छिरिसक्यौँ है, अब जानुपर्ने हुन्छ।
बसौँ बसौँ।
तर गर्मीले त के
ल्याउनु पर्ने रहेछ त्यो।
ओ मम्मी हो, कति धेरै तातो
ए साँच्ची के त मर्ने खालको।
मर्ने रहेछ हौ साथीहरू। ठिक छ ठिक छ, अहिले फर्किँदा फर्किँदा चाहिन्छ अरे के, त्यही भएर।
सिटै छैन भनेपछि त डल्लै रहेछ त। एकदम ठिक छ। हल हल। के भ्लग बनाऊ?
यस
ल ल यता यता
बेहुली भए यता झुकेर यता आउने हो कि।
ए भगवान्, हम त मरि जाएंगे।
बाफ आयो क्या पुरै।
अब हामी हिँड्यौँ, बेहुली ल्याउनु पर्ने अरे, बेहुला त हेर्नै पाइएन, बेहुला हेर्नु पर्थ्यो। अब हामी चाहिँ हिँड्यौँ, बेहुलाभन्दा पहिले हामी हिँडेको हो क्या
बेहुला त देख्न पाउँदैन अब, तर बेहुलासँग चाहिँ म बेहुलासँग चाहिँ भात खाएर आएको साँच्ची।
हो र। अर्को ए हामीले त बेहुलै नहेरी अरू बेला देखेको भए नि आज बेहुला भएको दिन सुरुमा हेर्न पाइएन।
बेहुला र म नै सँगै भात खाएर आएको।
ठिकै छ, अहिले बेहुलीसँगै एकैचोटि हेर्नु पर्ला।
हजुर हजुर, होइन ठिक छ, यहीँ ठिक छ त।
ल हामी हिँड्यौँ। गाडी रोकेको रोकै छ बेहुलाको ड्याडे त। अनि यता आप्पा छ, गर्मीले सबै यस्तै छ। मलाई नि हम्काइदिनु न हौ अलिअलि।
हुम्किदिइराख्नु भएको झन्।
कहाँ छ त्यहाँ एसी देखेन?
हेरेर बस्ने क्या यसो।
तातो चाहिँ बरु लाइन भए फ्री छ।
चिसो चाहिँ ले, तातो चाहिँ लैजा भाइ।
अब यस्तो चिसो चिसो मौसम चाहिँ तातो तातो कुरा ल्याउनु न त खाने।
हो।
लु बिआसीको छुट्टी पनि भएछ, तर गाडी हिँडेन। परतिरबाट त खुसी हुँदै हिँडेको, यहाँ आएर रोकेको रोकेकै। राजु त्यही भनेको। कति टाइममा चाहिँ रुक्छ नि के त्यो बेल?
म त अघि नै बरु घर गएको भए पुगेर आउँथेँ।
ल ल साथीहरू, जन्तीहरू पनि निस्क्यो। अब चाहिँ अब हामी पनि अब चाहिँ हिँड्छ होला है। यस्तो छ राम्रो राम्रो जन्ती त के हो, पुरा डिजे बजाउँदै आएको छ है। अनि मान्छेहरू टन्नै छन् एक बारको बिहेमा है। के छ यस्तै छ, आइरहेछन् जन्ती, मतलब बेहुलालाई यहाँ रोडसम्म पुऱ्याउन आएका होलान्।
अनि मान्छे त टन्नै कति हो कति, गाडी पनि कतिवटा छ हौ। एउटा त हामी बसिरहेछौँ, पछाडि पछाडि पनि टन्नै आइरहेछ त। केटीहरू कति राम्री राम्री भएका हुन्। ए केटीहरू अटेन छ गाडीमा, त्यही भएर गाडी सोध्न आइरहेछन्। तर हाम्रो गाडी नै अलरेडी प्याक भइसक्यो, हामी मात्रै अट्छौँ। एक दुईजना अटे पनि एक दुईजना अट्छ, तर यो सबै त कहाँ अट्नु त हौ, यति धेरै छन्। राम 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 राम, जे होस् रमाइलै हुने भयो। ल है साथीहरू, हामी चाहिँ अघि हिँडेर पनि अहिले ठ्याक्कै हामी बन्दीपुरबाट नि अब चाहिँ उता लाग्यौँ मिर्चियातिर। यस्तै छ बाटोघाटो, भर्खर बन्दैछ यतातिर रोडहरू सबै भत्काएर अब यहाँ डबल रोड बनाउन आँटेको हो क्या र।
पर सर्रन ए पर सर्रन हाई हाई माकुरी पर सर्रन कति नजिक कसैको पर सर्रन पर सर्रै डन्ठी हिँडेको सब पुरा साइलेन्ट मुडमा नुन खाएर धोका कुखुरा जस्तै भएको छ है साथीहरू। अनि हामी चाहिँ
नम्बर यहाँ नम्बर पनि ढोकामा त तिमी थियौ सबैभन्दा फर्स्टमा।
अनि कोही नआउनु भएपछि अनि के अन्त अनि अब हामी चाहिँ मिर्चा पुग्न आँट्यौँ। हामी चाहिँ हिँडेको के अरे बन्दीपुरबाट अरे दुधौली है, दुधौलीसम्मको यात्रा पनि के भन्नु जन्ती यो कुरा मैले अघि नै भनेको।
ओके, अब चाहिँ हामी आइपुग्यौँ मिर्चया। अब यताबाट उता कटारी चोकमा पुगेर कटारीतर्फ जानुपर्ने हुन्छ। अनि मेरो घर जाने बाटो पनि यही हो है साथीहरू। यता मिर्चियातिर आएर मिर्चियाबाट ठ्याक्कसँगले कटारी चोकबाट उता जानुपर्छ। अनि म चाहिँ फेरि भोलि पर्सि घर जानुपर्ने हुन्छ। अनि प्लेनको टिकट काट्न भ्याएको छैन, जानुपर्ने छ।
अब हामी आइपुग्यौँ कटारी चोक। अब यहाँबाट यता सिधै चाहिँ उता गोलबजारतिर जान्छ, अनि यहाँदेखि यता सट्ट लाएर कटारी चोक। अब हामी लाग्दैछौँ दुधौलीतर्फ, कटारी चोकदेखि कटारीतर्फ। बिहे त के चल्दैछ बेलुका पनि। ल ल ल ल ल हो र ए देख्दै। अहिले हामी चाहिँ यो बाटो यस्तो छ होइन,
अब हिँडिरहनेहरूलाई चाहिँ बानी छ। पुलमै रोकेर बसेछ।
बेहुलाको गाडी होइन कि होइन अर्को
होइन अर्को बेहुला बेहुलीको त पछाडि भर्खर निक्लेर
आधी गाडी तलै छ। हामी चाहिँ ओ my God
ढोका त नखोल्दा हुन्छ यहाँ त पुरै।
ऐसा लगता है ए भिगी भिगी रातों में।
यताको बाटो चाहिँ एकदम डेन्जर छ है साथीहरू, पुरा बनेको पनि छैन, एकदम एक्सिडेन्ट हुने एकदम चान्सेस बढी हुन्छ। अनि अघि एउटा अङ्कलले भन्दै हुनुहुन्थ्यो सिद्धि चरण होइन सिद्धिएको चरण भनेर, या एकदम राइट भन्नुभएको जस्तो लाग्छ। यस्तै छ सिद्धिसकेको चरण, के गर्नु त्यस्तै चरणमा हिँड्नु परेको छ। जे होस् ठिकै छ, गइँदैछ गइँदैछ, सबै आफ्नो आफ्नो तालमा छन्, म आफ्नो तालमा। यो बाटो चाहिँ पहिले एकदम झन् उकालो उकालो थियो, अहिले चाहिँ धेरै डाउन गरेको छ, बनाउँदैछ, जे होस् निर्माण चाहिँ हुँदैछ, बट अल्सो स्टिल not मतलब राम्रो चाहिँ छैन। यस्तो छ बाटो है, झन् यो बेला पानी परेको बेलामा, अनि पानी पर्दा पनि हुँदैन यो बाटोमा, नपर्दा पनि हुँदैन साथीहरू, के गर्नु। अहिले चाहिँ यस्तो यो टर्निङ चाहिँ ठुलो बनाएको छ, अनि धेरै डाउन पनि गरेको छ, पहिलेको जस्तो उकालो छैन,
के गर्मीले मारिहाल्छ ढोका न झ्याल नखोलौँ भने, झ्याल खोलौँ भने फेरि धुलोले मारिहाल्छ कि।
धुलो धेरै छ अहिले, पानी त अस्ति परेको थियो त्यही पनि। अहिले चाहिँ हामी यो ठाउँलाई चाहिँ चुरे भन्छ, अनि अब चुरे कट्न कट्न आँट्यौँ भन्दा भयो। चुरेको उकालो तेर्सो ओह्रालो जे भने पनि यतै आइपुग्यौँ। एउटा गाडी चाहिँ ऊ तल्लै छ, चढ्न नसकेर हो के हो, उहाँ तलै बसिरहेछ होइन। तर धुलोले पनि होला, यति धेरै धुलो उड्छ कि ओहो कुरै नगरौँ। यही हो मेन डाँडा चाहिँ। अब हामी फुत्तै कट्यौँ भन्दा भयो है साथीहरू, चुरेको डाँडा।
अहिले चाहिँ हामी आइपुग्यौँ गरास। अनि कतिवटा गाडी, तिनवटा गाडी आइपुग्यो है, तिनवटा गाडी आइपुग्यो। अनि अरू चाहिँ पछि तिनवटा होइन चारवटा गाडी आइसक्यो क्यारे। कतिवटा छ हौ पनि। कस्तो छ गरासको वरिपरिको नजारा। ए यो फुल फुलेछ।
अब एकछिन यहाँ शीतलमा बस्नुपर्ने हुन्छ, लास्टै गर्मी
पानी राख है, म खाइने गरम।
जन्ती नमिठो साथीहरू।
अहिले चाहिँ हामी अब मेन रोडलाई हामी जुन आइरहेको बाटो थियो त्यो बाटोलाई छोडेर यो बाटो जाँदैछौँ। अर्को बाटो जानुपर्ने रहेछ खोक्साभन्दा अलिकति वरतिरबाट। अनि त्यसपछि यता साइड उता दुधौली चाहिँ यता पर्छ रहेछ क्या र के हो मलाई पनि थाहा छैन, पहिले बच्चा बेलामा बसेको बट थाहा भएन अहिले चाहिँ। सो जाँदैछौँ, बाटो त खराब छ, गन्द्राङ गुन्द्रुङ यस्तै छ। यता चाहिँ यस्तो रहेछ अनि हरियाली छ चारैतिर होइन, मकै एकदम यत्रो यत्रो भइसकेको छ। अनि मेरो नि घरबाट मकै गोड्नको लागि पुरा ऊ आइरहेछ होइन, जानुपर्ने हुन्छ। म पनि यस्तो कस्तो यत्रो यत्रो त भएको छैन होला, सानै होला, गोड्नु पर्ने
अनि मकै गर्नु बोलाइरहेछ भनेको होइन, अनि जानु पर्दैन।
जाने नि अहिले बेला भएको छैन, शनिबार जानु, शनिबार गोड्ने रे। अनि शनिबार म शुक्रबार गएँ भने शनिबार त टक्क म फेरि गोडिरहेको हुन्छु मकै रे।
डीजे त उहाँ पुगिसक्यो।
यो साइडको ठ्याक्कै तल्लोपट्टि चाहिँ अस्ति नै त्रिवेणी मेला लागेको थियो, वर्षै पछि लाग्छ त्रिवेणी मेला चाहिँ। अनि हामी पनि आइरहेको थियो, बच्चा बेलामा आइएको थियो एकचोटि। अनि फेरि यसपालि संजोगले त्रिवेणी मेला पनि गइयो। अनि फेरि पनि अब अर्कोचोटि पनि जुरेछ, तर मेला त छैन अहिले, त्यही पनि त्यही साइड भएर जन्ती। त्रिवेणी मेला लागेको चाहिँ ठ्याक्कै खोलाको तल्लो त्यो उसमा हो, यही तेर्सो मेन खोला चाहिँ यही हो, तर खै देख्दै देख्दैन हौ के भएको, यस्तै छ। ल त ल सरर जाउँ है साथीहरू जाउँ।
अब यो के हो, दुधौली नगरपालिका प्रवेश भयो है साथीहरू। ए यता पो हो, ल ठिक छ, नगरपालिका हो क्या। हामी आइपुगेको छौँ दुधौलीको बजार अरे। ए बहिनी म निस्किन्छु है साथीहरू। ल हामी बजार आइपुग्यौँ, हामी बजार आइपुग्यौँ।
मैले सबैभन्दा
त्यही हो अरे बजार चाहिँ है। र खतरा थियो बेहुलाको ठाउँमा जाउँ न, के छ र होइन, तर ठुलै रहेछ नि बजार त। बेहुला चाहिँ यता छ। लाज लाग्यो हाम्रो
सधैँ देखेको बेहुला।
आज बेहुलाको बेलामा अलिक
के हो, कुन गाडीमा आउनुभयो तपाईँहरू?
त्यो पछाडिको हाम्रो बेहुला यता हुनुहुन्छ अनि बजार छ यता।
अब बजारबाट पनि लागियो सर बेहुलीको घर त कता हो कता हो, अझै अत्तो पत्तो छैन, निकै टाढै रहेछ हौ साथीहरू।
बर्दिवा विमान हेटौडा काठमाडौँ, ए यतैबाट जान्छ कि के हो?
ल है ल साथीहरू, ओहो बुटुटुटुटुटु गाडी त यो अगाडि अगाडि गएको सबै गाडी चाहिँ जन्तीकै गाडी हो। अनि जम्मा जम्मी 6वटा हो क्या र सबै गाडीहरूमा यस्तै छ। कति रमाइलो हो सारा यति धेरै गाडी। आमामामामा।
फाइनली अब हामी चाहिँ लगभग आइपुग्यौँ बेहुलीको घर छेउछाउ। अब गाडी चाहिँ यहीँसम्म मात्रै हो क्या र यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। छवटा गाडी यसो अगाडि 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 लाइनै बस्छ त। यहाँ हामी अलिक माथि नै आइपुग्यौँ, अब झर्नुपर्ने हुन्छ।
घर आइपुगिसकेको छौँ होइन साथीहरू, यहाँ झारेको छ गाडीले होइन।
अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ यहाँबाट। गाडी चाहिँ यो एउटा, दुईवटा, तिनवटा, अगाडि चारवटा, पाँचवटा, छवटा, छवटा गाडी, डिजे सहित त सातवटा हो क्या र क्या हो। बाफ्रे बा, सबै झरिसकेको छ। अनि हामी चाहिँ अलिक ढिलो भएछौँ, झरेर नि अगाडि गइसके जस्तो छन्। घामले पोलेर पाप भइरहेछ यस्तो त। उफ। ओके, यो चाहिँ बेहुलीको घर यतै रहेछ। यो यताको घरहरू कस्तो हुने हो, जोइन सबै यता उता त्यहीँ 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 त्यहीँ। म त छक्कै पर्छु, कुन हो कुन बुझ्न पनि सकिनँ। अनि अहिले चाहिँ हामी आइसक्यौँ यहाँ। मान्छे टन्नै छन् है, बेहुला बेहुलीलाई राखिसके जस्तो छ। बाफ्रे बा, मान्छे त ल बाहिरै पो सही छ त हौ। बेहुला उहाँ अगाडि पुरा टक्क तरबार बोकेर बसिरहेछ, हामी यताबाट हेरिरहेछौँ। गर्मीले बाफेर मर्ने बेला भएको छ, यस्तै छ लेलै बरिलै। ल ल ल, धेरै समयको इन्तजारपछि बेहुली आयो है त। बेहुली हैट हैट देख्दै देख्दैन त। यो मोहिनी त हो जो रहेछ, दाइ हो कि भाइ हो, ठुलो रहेछ, देख्दै देखेन, ढाकेर लग्यो। तर कति सानी पो छ त हौ बेहुली भाउजू। मान्छे कति धेरै हो, गर्मीले पाक्ने बेला भएको छ। यो गर्मी महिनामा चाहिँ बिहे नगरौँ है साथीहरू, जाडो महिनामै बिहे गरौँ, गाह्रो गर्मी। राम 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 राम, पसिना तप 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 चुहिँदै हेर्नु परेछ। सबै माथि लग्यो। अब के के हो के के देखिँदै देखिँदैन त हौ, हामी अलिक टाढा भएछौँ क्या, क्यामेराले भ्याएन जस्तो छ, अनुहारै देखेन है, के भएको त। ठिकै छ ल। गफ गफ के के हुँदैछ पनि केही सुन्दैन पनि यताबाट।
गर्मी त कान्छी त्यो त
बिहेको घर चाहिँ यही हो है साथीहरू, यो शुभ विवाह छ। अनि यताबाट आएको हामी चाहिँ यता चाहिँ खाने ठाउँ छ। अब हामी खाना खान जानुपर्ने हुन्छ टक्क लाएर। भोक लागिसक्यो साथीहरू, के यार, जाउँ है जाउँ सबैजना खाना खान। प्लेट आइसक्यो हामीलाई चाहिँ, खै खाना आउँदैन।
रेकर्ड गरेँ भनेर रेकर्डै गरेर हिँड्दो रहेछ तरिका। आए खाना आइसक्यो यहाँ, अब के आउँछ हेरौँ है। सबलाई भोकले निकै साह्रै पारेको थियो कि क्या हो, दिइसक्यो त सबले। यहाँ छ यस्तो खसीको मासु है, मिठो छ, मिठो छ, मिठो। झक्कास। कस्तो आपत खेलायो भने हामी चाहिँ यता होइन, यहाँ यो ठाउँमा भिडियो टिकटक फोटो खिच्न आएको, गाडी त यही नै छ, तर बेहुलालाई चाहिँ छोडेछ होइन। अनि हामीलाई पनि झन्डै छोडेको भए त्यो त अन्याय भयो त। अनि ओ बाफ्रे, फोटो पनि खिच्न पाएन राम्रोसँग, त्यो हालत भइरहेछ यहाँ। घामले पोलेर उस्तै आमा, कस्तो छोडेर हिँडेको।
यो त अर्कै गाडी होइन र।
अँ गाडी त अर्कै हो, अब जाने नि।
खाना खाइसक्यो हो?
हजुर ए खाली नै रहेछ त। अनि त्यहाँबाट चाहिँ उकालो लप डाँडा जान्छ अरे साथीहरू होइन।
खाना खानु।
अनि हामी चाहिँ लप डाँडा जाँदैछौँ, खुब टिकटकमा देखेको थियौँ, आज जाँदैछौँ है।
यहाँ राति ए राति बबाल देख्छ।
यो सिन धेरै भाइरल भएको क्या। कसरी गोटा लागेको भाइ,
ल हो, यस्तो बाटोमा पनि
कसरी घुमाएको त यो पर्दैन पर्दैन बोरा त।
होइन, त्यसले मोबाइल हेरिरहेको त्यही
यहीसम्म हो। ए उता राख्नु न पार्किङमा। पार्किङ छैन अब
के अब हामी चाहिँ आइसक्यौँ लप डाँडा, लप डाँडा अरे, तर सबै के खाली खाली डाँडा जस्तो लागिरहेछ है। त्यही पनि आइपुग्यो।
के हेरेर आउनु?
टुकुर टुकुर भनेर टिकट पर्नुपर्छ। ल welcome to Dudhauli love डाँडा।
घुम्नु
नौरानी जानमा तपाईँ आउनु भएको थियो क्या?
ए लभ गर्न आएको थिएँ कि
बाबु सुन बाबु, तपाईँ आउनु भएको थियो होला यता पहिला पहिला।
ए खिच त, खिच्नु खिचिदिनु त, म अगाडि अगाडि जान्छु, तपाईँ आउनु, बनाउँदै आउनु।
पछाडिको पो बनाउने कि अगाडिको फेस पो बनाउने?
Welcome to Dudhauli love डाँडा, welcome to Dudhauli love डाँडा। अरू त केही थाहा छैन के भन्नु। हेर्न जाँदैछौँ हामी चाहिँ कस्तो छ भनेर। अनि हामी खासमा बिहेमा आएको होइन, बिहेमा आइसकेपछि नि यत्तिको रमाइलो त चाहियो त होइन साथीहरू। यता देखाउनु त एकचोटि, यता चाहिँ यहाँ छ यो बोर्ड खुब भाइरल भएको थियो टिकटकमा। सो हामी यहाँ छौँ फाइनली। मोबाइलमा चार्ज त छैन खासै, त्यही पनि ठिकै छ, यस्तै छ। ल तल त्यस्तो छ नजारा दुधौली कता छ। ल यो चाहिँ म यो हेर्न आएको मेन। ल साथीहरू के
हो, यस्तो कोल्टे पारेर लिनु।
खासै त्यस्तो स्पेसल चाहिँ त्यस्तो छैन है। अब शीतल शीतल हुँदा आउन चाहिँ ठिक हो, यो घामको बेलामा चाहिँ साथीहरू मरेको जुनी हुने रहेछ। ओह राम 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 राम, अनुहार हँसिलो हुनुपर्ने ठाउँमा पुरै यस्तो यति नै होला सायद देखाउनु पर्ने चिजहरू। अब टिकटक सिकटक बनाउनु पर्ने हुन्छ यहाँ आइपुगिसकेपछि फोटोसोटो। चार्ज धेरै छैन। सो दुधौली बजार यता नजर
कस्तो राम्रो छैन? हामीले यही छेउमा आएको हामी त्रिवेणी
उता हो उता।
त्यो त यही छेउमा सायद कस्तो लाग्छ।
ल शिवजी र पार्वती। अनि यता हामी
मलाई देखाइदेऊ।
यस्तै छ फोटोसोटो, सबै फोटो टिकटकमा बिजी छन्। यस्तो छ नजारा वरिपरिको चाहिँ। मान्छे यहाँ घामले पोलेर पाप पाप भएको छ।
लप डाँडा पनि घुमियो साथीहरू। लप डाँडाको लप चाहिँ यही होला, यहाँ छ है साथीहरू। यस्तो पानको पात रहेछ एउटा होइन। अनि त्यहाँ तलतिर एउटा शिवजीको मूर्ति रहेछ, बर्थडे मनाइरहेको जस्तो छ के के हो। ल यस्तै हो, यति नै होला सायद। सास बढेर चार्ज सकिएर बिजोग भएको छ है, बिजोग रमाइलो भएको छ साथीहरू। हैट केही छैन, बन्दै चाहिँ छ, पछि पछिको लागि चाहिँ राम्रै हुन्छ होला। ल यस्तै हो लप डाँडाको पानको पात।
ऐ
मासु बिना रुच्दैन धनको भात मर्स्याङ्दी सलमा।
धानको भात मासु बिना रुच्दैन धानको भात।
कहाँ जाने हौ, कहाँ जाने?
अब चाहिँ लास्टै पापै भइसक्यो क्या। के हो पारा कताबाट यता
हामी एक्जाम दिन आएको।
इक्जाम दिन आएको?
हजुर।
ए बहिनी
कताबाट आज? तपाईँहरू कता आउनुभएको?
हामी जन्ती आएको हो, हामी त बिहेमा जन्ती आएको खासमा।
बिहेमा आएको वहाँपरतिर, अनि यता घुम्न आएको।
को को भे?
ऊ त पर कहाँ पो, ऊ त पर, ऊ पर।
खै कहाँ हो बिर्सिसक्यो, उतातिर
को को तपाईँहरू दुईजना मात्रै?
उता उता छन्, ऊ त्यो तल खुट्टो आउँदैछ नि त।
भाउजू पनि आउनुभएको छ। कति बजीदेखि अरे?
अनि कतिखेरदेखि आएको यहाँ?
अघि नै आएको, अब जान आँटेको फोटो, अब चाहिँ फोटो खिचेको।
ए हामीले यसो हेर्दिनँ, हेरिदिउँ यहाँ आइपुगिसकेपछि भन्ने कुरो क्या। मैले उसलाई त नचिनेको, उसलाई हेर्छु नि हो जस्तो लाग्छ, होइन जस्तो लाग्छ। ल ल ल, अनि इक्जाम कस्तो हुँदैछ? फाइनल्ली अब चाहिँ हामी घर हिँड्यौँ। लबडाँडा पनि घुम्यौँ, यता यता रहेछ है, ठिकै ठिकै रहेछ, त्यस्तो खासै वाउ टाइपको चाहिँ होइन, त्यही पनि घुम्यौँ। अनि मेरो मोबाइलमा चाहिँ चार्ज सकिएर अङ्कलको मोबाइलबाट गर्दैछ अहिले। अनि अघि चाहिँ यहाँ घुम्न जानुको लागि रहेछ, हामी चाहिँ घर हिँडेको भनेर कुद्दै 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 आएको, त लास्टमा घुम्न जाने रहेछ, फाइदै भयो त्यो पनि।
राम्रै छ।
अब चाहिँ फाइनल्ली घर हिँडेको अवस्था, बेहुला बेहुली पनि हेरियो। अब चाहिँ घर गएर सुकुनले बस्नुपर्ने हुन्छ। यति बेलासम्म घामले पोलेर पाप भएर बाफ्रे बा। अब चाहिँ घरतिरै गएर भेटौँ। Bye bye guys. राम्री राम्री मैयाहरू यहाँबाट जान्छ साथीहरू, लबडाँडा चाहिँ घुम्ने हो भने आउँदा हुन्छ, बट शीतल मौसममा चाहिँ ठिकै हो, घाममा त नपर्ने रहेछ। यहाँ स्केटिङ पनि रहेछ, स्केटिङ गर्नै पाएन साथीहरू है, के गर्नु, पैसा छैन, पैसा जे गर्छ पैसाले गर्छ। ल फाइनल्ली अब लाग्यो हाम्रो गन्तव्यतिर, घरतिर।